अन्तर्राष्ट्रिय राजनीतिको रङ्गमञ्चमा उत्तर कोरिया सधैँ एक रहस्यमयी र आक्रामक पात्रको रूपमा रहँदै आएको छ। हालै प्योङयाङमा आयोजित 15औं सर्वोच्च जनसभाले पारित गरेको संवैधानिक संशोधनले विश्व सुरक्षा जगतलाई नै स्तब्ध बनाएको छ। यस संशोधनको सबैभन्दा डरलाग्दो पक्ष भनेको उत्तर कोरियाली नेतृत्व अर्थात् किम जोङ उनमाथि कुनै पनि किसिमको भौतिक हमला भएमा वा उनी असक्षम भएमा उत्तर कोरियाको आणविक प्रणालीले स्वचालित रूपमा शत्रुमाथि हमला गर्नेछ। यो केवल एउटा कानूनको संशोधन मात्र होइन, यो त मानव सभ्यताकै लागि खतराको त्यो घन्टी हो जहाँ कुनै भूल वा प्राविधिक त्रुटिवश स्वचालित मेसिनले खतराको संकेत मात्र पाएमा पनि जुनसुकै बेला आणविक प्रहार हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियाको त्यो डरलाग्दो डेड ह्यान्ड नीति र किम जोङ उनले चालेको आत्मघाती आणविक कदमको बारेमा विशेष चर्चा गर्नेछौँ। उत्तर कोरियाको पछिल्लो आणविक नीतिमा भएको परिवर्तनलाई बुझ्न मध्यपूर्व, विशेष गरी इरान र इजरायल बीचको बढ्दो सैन्य टकराव र अमेरिकी रणनीतिको सूक्ष्म विश्लेषण गर्नु आवश्यक हुन्छ। किम जोङ उनले आफ्नो सुरक्षा नीतिलाई स्वचालित बनाउनुको पछाडि इरानी नेतृत्वले भोगेको पछिल्लो नियतिले मुख्य भूमिका खेलेको देखिन्छ। केही समय यता इजरायल र अमेरिकाले इरान समर्थित समूहहरू मात्र नभई इरानको प्रत्यक्ष सैन्य र राजनीतिक नेतृत्वलाई नै लक्षित गरी जुन स्तरमा डिसेपिटेसन स्ट्राइकहरू गरेका छन्, त्यसले किम जोङ उनलाई गम्भीर रूपमा सशङ्कित तुल्याएको छ। विशेष गरी इरानी सर्वोच्च नेता अली खामेनीको सुरक्षालाई लिएर उत्पन्न चुनौती, इरानी कमान्डर कासिम सुलेमानीको हत्या र हालैका वर्षहरूमा इजरायलले तेहरानभित्रै छिरेर शीर्ष नेताहरूको हत्या गरेसँगै उत्तर कोरियाली शासनलाई एउटा कठोर सत्य महसुस गराएको छ। त्यो हो सर्जिकल अट्याक मार्फत किम जोङ उन र शीर्ष नेताको हत्या। यो कुरा उत्तर कोरियालाई राम्रोसँग थाहा छ, यदि किम जोङ उनलाई केही भयो वा उनले नेतृत्व गर्न नसक्ने अवस्था आयो भने देशको सैन्य शक्ति निश्चय नै कमजोर हुनेछ र उत्तर कोरियाले हार मान्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले आफ्नो नेतृत्वमाथि रहेको यही खतरालाई टार्न किमले नयाँ नीति ल्याएका हुन्। उनले विश्वलाई स्पष्ट सन्देश दिएका छन् कि जबसम्म उत्तर कोरियाको नेतृत्व सुरक्षित रहन्छन् तबसम्म विश्व सुरक्षित रहनेछ। यदि उनलाई इरानी कमान्डरहरूलाई जस्तै लक्षित गरेर मारियो भने किम जोङ उनको डेड ह्यान्ड स्वचालित रूपमा उठ्नेछ र त्यसरी प्रहार हुने आणविक हतियारहरूले समग्र दुश्मनहरूको तत्काल विनाश गर्नेछ। डेड ह्यान्ड संयन्त्रको उदय। उत्तर कोरियाको पछिल्लो संवैधानिक संशोधनले आणविक कमान्ड र नियन्त्रणको क्षेत्रमा एउटा यस्तो कठोर कानुनी संरचना खडा गरेको छ जसले विश्वव्यापी सामरिक सिद्धान्तलाई नै चुनौती दिएको छ। प्योङयाङमा आयोजित 15औं सर्वोच्च जनसभाले पारित गरेको यो नयाँ व्यवस्था केवल एउटा कानुनी परिवर्तन मात्र नभई किम जोङ उनको सत्तालाई अभेद्य बनाउने अहिलेसम्मकै शक्तिशाली रणनीतिक कवच हो। यस संशोधित कानुनको सबैभन्दा विशिष्ट र डरलाग्दो पक्ष भनेको स्वचालित आणविक हमलाको प्रावधान हो। सैन्य भाषामा यसलाई डेड ह्यान्ड भनिन्छ। यो एउटा यस्तो प्रविधि हो जसले मानिसको आदेश बिनै काम गर्छ। यसको सुरुवात शीत युद्धको समयमा सोभियत सङ्घले गरेको थियो, जसलाई पेरिमिटर प्रणाली भनिन्थ्यो। त्यतिबेला सोभियत सङ्घले यस्तो व्यवस्था गरेको थियो, यदि युद्धको समयमा शत्रुको आक्रमणमा परेर देशका मुख्य नेताहरू मारिए वा उनीहरूसँगको सम्पर्क टुट्यो भने कम्प्युटर आफैले थाहा पाई जवाफी हमलाका लागि शत्रुमाथि स्वतः आणविक मिसाइलहरू प्रहार गर्ने प्रविधिको विकास गरिएको थियो। त्यसो त रुस युक्रेन युद्धपछि सिर्जित तनावका बीच राष्ट्रपति पुटिनले आफ्नो डेड ह्यान्ड प्रणालीलाई सक्रिय अवस्थामा राखेको बताएका छन्, जसले किम जोङ उनको पछिल्लो कदमलाई थप बल पुर्याएको हुन सक्छ। अहिले उत्तर कोरियाली नेता किम जोङ उनले पनि सोभियत रुसकै जस्तै त्यही पुरानो तरिकालाई आधुनिक प्रविधिमा ढालेका छन्। उनले आफ्नो देशको संविधानको धारा 3 मै यो कुरा प्रष्ट पारेका छन् कि यदि उनीमाथि केही भयो वा उनी नेतृत्व गर्न असमर्थ भए भने उत्तर कोरियाका आणविक हतियारहरूले आफै शत्रुमाथि आक्रमण गर्नेछन्। संशोधित कानून अनुसार उत्तर कोरियाको आणविक हतियारमाथि अन्तिम निर्णय गर्ने अधिकार किम जोङ उनमै रहनेछ। तर यसको अर्को पाटो निकै डरलाग्दो छ। यदि विदेशी सेनाले किम जोङ उनलाई लक्षित गरी आक्रमण गरेमा वा उत्तर कोरियाको सैन्य सञ्चार प्रणालीलाई नष्ट गर्ने प्रयास गरेमा कसैको आदेश बिना नै आणविक हमला सुरु हुनेछ। यसको सिधा अर्थ हो, शत्रुले किम जोङ उनलाई मार्ने प्रयास मात्र गरे पनि उत्तर कोरियाको आणविक मिसाइलहरू स्वतः प्रहार हुनेछन्। किमले यो नीति विशेष गरी अमेरिका र दक्षिण कोरियालाई मनोवैज्ञानिक दबाव दिन ल्याएका हुन्। विगतमा अमेरिकाले लिबियाका गद्दाफी र इराकका सद्दाम हुसेनलाई जसरी सत्ताच्युत गरेर समाप्त पारेको थियो, किमले संविधानमै नयाँ व्यवस्था गरेर आफूमाथि हुने त्यस्तो सम्भावनालाई सधैँका लागि बन्द गरिदिएका छन्। उनले आफ्नो ज्यानलाई देशको आणविक हतियारसँग यसरी जोडिदिएका छन् कि उनलाई छुनुको अर्थ आणविक महाविनाश निम्त्याउनु हुनेछ। अमेरिकाको टाउको दुखाइ। उत्तर कोरियाको नयाँ आणविक नीतिले अब युद्धको स्वरूप नै बदलिएको छ। युद्धको परम्परागत नियममा जसको अत्याधुनिक अस्त्र अनि लाखौं सेना हुन्थ्यो, विश्वमा उसैले हैकम जमाउँथ्यो। तर अब एउटा सानो देश उत्तर कोरियाले उसको आणविक शक्तिको आडमा अमेरिकी शक्तिलाई नै चुनौती दिइरहेको छ। उत्तर कोरियाको यो नयाँ आणविक नीति यता दक्षिण कोरियाका लागि झन ठूलो सङ्कट बन्न पुगेको छ। सियोलले किम जोङ उनलाई लक्षित गरेर बनाएको किल चेन जस्ता रक्षा प्रणालीहरू अब कमजोर भएका छन्, किनकि यदि दक्षिण कोरियाले किमलाई मार्यो भने पनि उत्तर कोरियाले स्वचालित रूपमा सियोलमा आणविक हमला गर्ने निश्चित छ। यही डरले गर्दा अब दक्षिण कोरिया सामरिक रूपमा निरीह बन्न पुगेको छ। पछिल्लो समय उत्तर कोरियाको बढ्दो दबावका कारण अहिले दक्षिण कोरियामा पनि आणविक हतियार हुनुपर्ने बहस सुरु भएको छ, जसले यस क्षेत्रमा हतियारको नयाँ होडबाजी निम्त्याउने खतरा बढेको छ। अमेरिकी दृष्टिकोणबाट हेर्दा उत्तर कोरियाको यो कदमले अमेरिकाको आणविक छाताको नीतिलाई ठूलो चुनौती दिएको छ। अहिलेसम्म अमेरिकाले जापान र दक्षिण कोरियाको रक्षा गर्ने ग्यारेन्टी दिँदै आएको थियो, तर उत्तर कोरियाको स्वचालित हमला गर्ने नयाँ नियमले अब अमेरिकालाई कुनै पनि सैन्य कदम चाल्नु अघि 100 पटक सोच्न बाध्य बनाउनेछ। किम जोङ उनले आफ्नो ज्यान र देशको आणविक कमानलाई नै एकै ठाउँमा जोडेर अमेरिकाको सत्ता परिवर्तन गर्ने पुरानो रणनीतिलाई असफल तुल्याइदिएका छन्। यसको अर्थ अब किमलाई सत्ताबाट हटाउन खोज्नु वा मार्न खोज्नु अमेरिकाका लागि पनि आत्मघाती हुन सक्छ। यद्यपि यस खतराका कारण अमेरिका, जापान र दक्षिण कोरिया बीचको आपसी सैन्य सहयोग अझ बलियो त बनेको छ, तर किमले संविधानमै बनाएको यो नयाँ सुरक्षा कवचका अगाडि उनीहरूको सैन्य शक्ति कति प्रभावकारी होला भन्नेमा निरन्तर प्रश्न उठिरहेको छ। अर्कोतर्फ यो घटनाक्रमले चीन र रुसको भूमिकालाई पनि निकै रोचक बनाएको छ। रुस र युक्रेन युद्धपछि उत्तर कोरिया र रुसबीचको सैन्य साझेदारी जुन स्तरमा बढेको छ, त्यसले प्योङयाङलाई ठूलो सामरिक आत्मविश्वास दिलाएको छ। रुसले उत्तर कोरियालाई अत्याधुनिक प्रविधिमा सहयोग गरिरहेको र उत्तर कोरियाले रुसलाई गोला बारुद उपलब्ध गराइरहेको वर्तमान अवस्थाले यस क्षेत्रमा नयाँ ब्लकको निर्माण गरेको छ। चीनले आधिकारिक रूपमा कोरियाली प्रायद्वीपमा स्थिरताको कुरा गरे तापनि उत्तर कोरियाको यो आक्रामक नीतिले अन्ततः यस क्षेत्रमा अमेरिकी उपस्थितिलाई नै चुनौती दिने हुनाले बेजिङले यसलाई मौन समर्थन वा पश्चिमा शक्तिहरूलाई सन्तुलनमा राख्ने एउटा हतियारको रूपमा प्रयोग गरिरहेको छ। गलत बुझाइ र प्राविधिक त्रुटि। उत्तर कोरियाको नयाँ स्वचालित आणविक हमला नीतिको सबैभन्दा भयावह र चिन्ताजनक पक्ष तनावको अवस्थामा हुने गलत बुझाइ र प्राविधिक त्रुटिबाट उत्पन्न हुन सक्ने महाविनाशको जोखिम नै हो। सैन्य रणनीतिमा कुनै पनि प्रणाली जति धेरै स्वचालित र मानवीय हस्तक्षेपमुक्त बनाइन्छ, त्यसमा प्राविधिक गडबडीले अनपेक्षित परिणाम निम्त्याउने सम्भावना उत्तिकै प्रबल हुन्छ। उत्तर कोरियाको संवैधानिक संशोधनले स्पष्ट पारेको छ कि यदि नेतृत्व वा कमान्ड प्रणालीमा खतरा भएको महसुस गरेमा आणविक प्रहार स्वतः सुरु हुनेछ। यहाँ महसुस गर्ने र निष्कर्ष निकाल्ने काम मानिसको विचारले होइन, यो त मेसिन, सेन्सर र आर्टिफिसियल इन्टेलिजेन्समा आधारित हुनेछ। यदि कोही कसैले साइबर आक्रमण गरेमा, राडार प्रणालीको खराबी भएमा अथवा प्राकृतिक कारणले गर्दा शीर्ष नेताको मृत्यु भएमा प्रणालीले शत्रुको मिसाइलबाट अथवा नेतृत्वमाथि हमला भएको गलत सङ्केत दियो भने त्यसलाई सच्याउने वा रोक्ने कुनै मानवीय विकल्प बाँकी रहने छैन। यस्तो अवस्थामा केवल एउटा प्राविधिक बग वा सफ्टवेयरको सानो त्रुटिले विश्वलाई पूर्ण स्तरको आणविक युद्धमा धकेल्न सक्छ, जहाँ संवाद वा स्पष्टीकरणका लागि कुनै समय नै उपलब्ध हुने छैन। यो कुनै आधारहीन कल्पना होइन, यो त विगतमा भइसकेको घटना हो। सन् 1983मा शीतयुद्धको समयमा सोभियत सङ्घको राडार प्रणालीले अमेरिकाबाट 5वटा मिसाइल आएको गलत सङ्केत देखाएको थियो।
त्यसबेला स्टेनिसलाभ पेट्रोभ नामक एक सैन्य अधिकारीले आफ्नो विवेक प्रयोग गरेर त्यसलाई प्राविधिक त्रुटि मानेका थिए र जवाफी हमला गरेनन्, जसले गर्दा विश्व जोगियो। तर उत्तर कोरियाको वर्तमान स्वचालित कानूनले यस्तो मानवीय विवेकको ठाउँलाई पूर्ण रूपमा निषेध गरिदिएको छ। किम जोङ उनले आफ्नो सुरक्षाका लागि बनाएको यो प्रणालीमा यदि सूचनाको प्रवाहमा कतै अवरोध आयो वा सञ्चार सम्पर्क विच्छेद मात्रै भयो भने पनि प्रणालीले नेतृत्व समाप्त भएको निष्कर्ष निकाल्न सक्छ। उत्तर कोरियाको यो फेल डेट रणनीतिका कारण अब शत्रु राष्ट्रहरू सधैँ त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको छ। यसको अर्थ यो हो कि यदि दक्षिण कोरिया वा अमेरिकाले सीमा क्षेत्रमा कुनै सानो सैन्य अभ्यास गरे वा त्यहाँ सामान्य हलचल मात्रै भयो भने पनि उत्तर कोरियाको स्वचालित प्रणालीले त्यसलाई हमला ठानेर झुकिएरै आणविक मिसाइल प्रहार गरिदिन सक्छ। यसले गर्दा एउटा सानो गल्ती वा सामान्य सैन्य गतिविधिले पनि जुनसुकै बेला ठूलो आणविक युद्ध निम्त्याउन सक्ने स्थायी डर पैदा भएको छ। यसबाहेक गलत बुझाइको राजनीतिक बाटो झनै जटिल छ। उत्तर कोरियाको यो नीतिले शत्रुलाई चेतावनी दिन खोजेको त देखिन्छ, तर यसले तनावलाई यति उच्च बिन्दुमा पुर्याएको छ कि कुनै पनि पक्षले अर्को पक्षको सामान्य कदमलाई पनि आक्रमणको तयारीको रूपमा बुझ्न सक्छन्। उदाहरणका लागि, यदि दक्षिण कोरियाले आफ्नो रक्षाका लागि गरिने नियमित सैन्य अभ्यासलाई उत्तर कोरियाली प्रणालीले डिसेपिटेसन स्ट्राइकको रूपमा विश्लेषण गर्यो भने त्यसको परिणाम आणविक हमला हुन सक्छ। यस्तो वातावरणमा विश्वासको सङ्कट यति गहिरो हुन्छ कि कूटनीतिको कुनै ठाउँ नै रहँदैन। किम जोङ उनले आफूलाई सुरक्षित राख्न बनाएको यो स्वचालित ढाल वास्तवमा एक यस्तो आत्मघाती पासो बन्न सक्छ जसले शत्रुलाई मात्र होइन, आफ्नै देश र सम्पूर्ण मानव सभ्यतालाई समेत विनाशको मुखमा पुर्याउन सक्छ। जब युद्धको निर्णय मानिसको हातबाट फुत्किएर मेसिन र स्वचालित एल्गोरिदमको हातमा पुग्छ, तब संसार एक यस्तो अनिश्चित र खतरनाक युगमा प्रवेश गर्छ जहाँ कसैको नियन्त्रण रहँदैन। उत्तर कोरियाको नयाँ संवैधानिक संशोधन र डेड ह्यान्ड संयन्त्रको वैधानिकीकरणले विश्वलाई एउटा यस्तो मोडमा ल्याइ पुर्याइदिएको छ जहाँ सुरक्षाको परिभाषा नै बदलिएको छ। किम जोङ उनले आफ्नो व्यक्तिगत सुरक्षालाई विश्वको अस्तित्वसँग जोडेर जुन सामरिक जुवा खेलेका छन्, त्यसले अन्तर्राष्ट्रिय कूटनीतिको परम्परागत मियोलाई भत्काइदिएको छ। यो केवल एउटा सानो देशले आफ्नो रक्षाका लागि चालेको कदम मात्र होइन, बरु यो त आधुनिक प्रविधि र आणविक उन्मादको एउटा खतरनाक मिलन हो जहाँ मानवीय संवेदना र विवेकको कुनै स्थान छैन। जब युद्धको निर्णय गर्ने ट्रिगर मानिसको हातबाट फुत्किएर निर्जीव मेसिन र एल्गोरिदमको हातमा पुग्छ, तब मानव सभ्यताकै भविष्य अनिश्चित बन्न पुग्छ। किमले इरान र मध्यपूर्वको नियतिबाट पाठ सिकेर आफूलाई अभेद्य बनाए पनि उनले थापेको यो आत्मघाती पासोले कुनै पनि बेला एउटा सानो प्राविधिक त्रुटिका भरमा महाविनाशको ढोका खोल्न सक्छ। विश्व अब एउटा यस्तो ट्रिप वायरमा हिँडिरहेको छ जहाँ एउटा सानो सैन्य हलचल वा गलत बुझाइले पनि पृथ्वीलाई खरानी बनाउन सक्छ। वास्तवमा भन्ने हो भने किम जोङ उनको यो सुरक्षा कवचले यदि किम जोङ उन नरहे भने विश्व पनि रहने छैन भन्ने सन्देश दिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।